Hello guys, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ टिक्क परेर जाँदैछौँ हाम्रो साथीको हल्दी र मेहेन्दी, प्लस मेहेन्दीमा, तर सेतो लुगा लगाएर बक्सिङ जस्तो भन्नु कस्तो र राम्रो देखिन्छ त।
हल्दी मेहेन्दी
यस्तो छ हाम्रो ड्रेस चाहिँ। यता ए त कालो देखाएको छ होला। हाम्रो ड्रेस यस्तो छ गाइज। यस्तै भएको छ, म यस्तै भएको छु। सर यति गर्मी छ, यति गर्मी छ। बल्ल मैले क्यामेरा अन गरेँ। जाँगरी लाग्दैन नि यहाँ नेपाल आएपछि त भिडियो बनाउन यस्तो यस्तो राम्रो राम्रो। यो हो मेरो गाउँ। हामी जाँदैछौँ अटो चढ्न, अटोमा जान्छौँ है। ल हेर के के कसमा छ भनेर।
चारजनाले हो ल, होइन तपाईँ होइन अलि माथि हो ल, ल हो ल ल ल एउटा मुस्कान। तिमी पछाडि आउनु पर्दैन। त्यो मुस्कानले कहाँ चल्छ? तपाईँ पुरै यस्तो नै बेन्ड भइदिनु कि यता दुईतिर है ल पुरै है।
अब भ्लगमा राम्रै नराम्रै कस्तो देखिन्छ थाहा भएन, जे राम्रो देखिहाल्छ अटोमेटिक। लाइट चाहिँ यति राम्रो भएको छ, चिटिक्क परेको छ। दिप्सिका हो त यो?
होइन।
डागो बसेर आवाज बसेर कस्तो दिप्सिका जस्तो त देखिँदैन के गाइस। अब यसलाई चिटिक्क पारेर लाने हुन्छ। यता क्यामेराम्यानको छुट्टै छ फेरि। भ्लग दाई, welcome to my vlog. Yes, हुन्छ। क्यामराम्यान दाई कहाँदेखि आउनुभएको?
विवाह प्रोडक्सनलाई।
ए, विवाह प्रोडक्सन दाई त फेमस हुनुहुन्छ त।
मलाई चाहिँ नगर्नु होला।
विवाह प्रोडक्सनदेखि आउनुभएको छ दाई। ठिकै छ। यतिको खोइ त भयो, सक्यो त कन्टेन्ट यति।
हेलो, त्यो कन्टेन्ट डिलिट गर्नु होला।
ए, 5 सेकेन्डको कन्टेन्ट।
कन्टेन्ट।
ल धन्यवाद।
तपाईँले गला ढिला भएको।
बेहुली राति कति 9 बजिसक्यो, बेहुली अहिलेसम्म पनि हेर्नुहुन्छ। मेहेन्दीको लागि उहाँ हतार भइसक्यो। गाइज, हाम्रो बेहुली हुनुहुन्छ उता पारी, अनि फोटोसुट गर्दै हुनुहुन्छ। अनि हामी निन्द्रा लागिसक्यो, 9:30 10 बजिसक्यो, त्यही पनि हामी वाक्क भइरहेको कति?
निन्द्रा लागेछ। को? यो हामी दुइटै भाइरल हो।
भाइरल।
एउटा भिडियो मलाई
हामी चाहिँ अहिले
त्यो भाइरल भएको त्यो यो हटाइ, भिडियोमा यो हटाइ।
ओरेन्ज पार्लरमा छौँ। अनि नाटक नगर, 2.7 मिलियन भ्युज आयो भनेर घमण्ड गर्छ। अनि हेर यसरी हेरेर सुट। अनि हामीलाई निद्रा लागिरहेछ।
त्यो बोक्नु देख्छ नि, कति सजिलो हुन्छ। छोडिदिनु तल तल।
खै विचार गरौँ न, भाँच्यो भने चाहिँ ओइ दाइ फेरि गर्नु रहेछ, दुःख रहेछ, दुःख रहेछ यो काम। यो काम गति लागेन खासै, दुःख रहेछ।
आउनु आउनु त, तपाईँ आउनु।
जाँदा त ब्लगर जानिनँ, ब्लगरले बसेर ब्लग बनाउने हो।
हल्का अगाडि आउनु।
ल नाच्दै जा, नाच्दै आइज आइज बिस्तारै ल। गाइस, जन्तीहरू आउँदैछन्, जन्तीहरू। ये हल्दीको लागि जन्तीहरू आउँदैछन्। दुलही पनि एक्साइटेड छ।
पर्दैन लाइट त, के को लाइट हो?
म साइड चाहिँ।
रातभरि अनिदो छु बनाएर, रातभरि अनिदो भएर फेरि बिहान मेकअप गर्न आएछौँ। यति भिड छ। अनि मेरो मुख यस्तो भइसक्यो, निलो छ्याप छ आँखाहरू, आँखा यस्तो भएछ। अनि अब हामी जाँदैछौँ जन्ती पर्छिन। सेम सेम ड्रेस लगाएकोहरू यहाँ यस्तो हुनुहुन्छ होइन। ल उता जानुपर्ने छ हामी। गाई जस्तो भइरहेछ बिहेको, सबैजना यसरी छन्। क्यामराम्यान दाइ टायर भइसक्नुभयो, अर्को दाईहरू। गर्मी यस्तो धेरै गर्मी छ। अनि अब स्वयम्वर स्टार्ट हुन लागिसकेको छ। हामी काम यसो गरिसक्यौँ। अब यहाँ त्यस्तै भइरहेको। रिङ, दुलाको रिङ चाहिँ हो हाम्रो बेहुली। साथीको बिहामा चाहिँ आउँथ्यो मलाई बाहिर 5 मिनट बाहिर, फेरि पसिनाले नुहाएर फेरि 5 मिनटभित्र एसीमा कामै बाहिरभित्र बाहिरभित्र गरिरहेको छ। अब हावा खाएर फेरि बिहा हेर्नु जाने बाहिर। गाइस ल बिहेमा हामी उ खाँदैछौँ चटपटै, सरी चाट पानीपुरी खाँदैछौँ। अनि यस्तो सुविधा पनि छ बिहेमा। अब खाम मासु पुलाउ खाने भन्दा लाइन बढी पानीपुरी र चाट खाने लाइन छ उहीसम्म। पहिला मासु भात खाने यो ग्याङले पानीपुरी चाट खानमा व्यस्त छन् यिनीहरू। अब हामी खान्छौँ चाट पानीपुरी।
ए म त आज नेपाल आएर यही फर्स्ट टाइम खाँदैछु, दबाई खान्छु।
अङ्कलले कस्तो बनाउनु छ हेरौँ है त। यस्तो छ अवस्था गाइस, हेर त बाहिर 5 मिनट बसेर यिनी आइमाईहरू ए छल्लो
होइन कि यार, साथीको बिहा खाना उयो हेर्छ यहाँ गर्मीले।
साडी
साथीको बिहा खाना आएको, बिहा त खाइयो।
यस्तो गर्मीमा बिहा गर्न त, यस्तो गर्मीमा बिहा गर्न त पापै हो।
धेरै भयो। यस्तो गर्मीमा बिहा गरेपछि पक हामीले झन् योभन्दा गर्मीमा गर्ने हो।
तँलाई पकाइदिने, त्यसलाई त बदला लिनै पर्छ कि।
यस्तो घाम आएर एसी तल हामी यो एसीको पनि कहाँ छ, लुगा सुगा पनि यहाँ छ।
अनि एसी पनि कहाँ यो छैन त यो त।
ढोका बन्द गरेर एउटा रुममा बसेछौँ, एसी खोलेर त्यही पनि एसीले काम गरे छैन कि। एसी पनि 17मा छ फेरि, त्यही पनि काम गरे छैन।
म त मङ्सिर पुसमा बिहा गर्नु पर्ला,
पुष्कर दिन महिना दिनुहुन्छ नि र
कामला गरेर आउँछन् सबले आनन्द।
काम लगाउँदै पुष्प हुनु कि फागुन ठिक हुन्छ कि बिहा गर्नको लागि त।
खुब फागुन फागुन गर्छस्, लास्टमा तेरो फागुनमा उठ्ने हेरे।
नै मैले नै फागुन नै होइन, साँच्चै भन्ने हो
मैले पनि खुब फागुन गर्छु, मेरो
मेरो चाहिँ फागुनमा हुन्छ फेरि।
भने सुन, साँच्चै भन्ने हो भने बिहा गर्न राम्रो महिना
अहिले भन्छु म किन।
यही फागुन ए
माघ फागुन हो। बिहा गर्न राम्रो के सिजन, मौसम कि मौसम हो।
ल यति पेटीकोट मात्रै लाए त कति मजा आउनु रहेछ।
अनि शीतल हुन्छ।
यतिकै जाने त्यो
होइन यतिकै बस्छु म त अब एक त्यो दुइटा माला तिनी गरगहना त्यो
अलिकति केही न केही फिल त हुनु पर्यो क्या त।
ए भगवान्, त्यो साडी जानु कस्तो वाला हुन्छ, खस्रो वाला हुन्छ।
साडी ब्लाउजमा तल जाने दिनमा सजिलो है, एटलिस्ट गर्मी त हुन्न नि त बरु
के
मङ्सिरमा
जाडो।
यस्तो हो के गाइस, 5 बजे खाना खाँदैछौँ हामीले।
मेरो भयो अब
5 रे 4 बजे, सरी 4 बजिसक्यो। अनि बल्ल खाना खाँदैछौँ। खानामा
खाने नि त
मेरो यति छ।
नमानी लाजा।
त्यसैले मैले त अब के हुने दिप्सिका राम्रो देखिन, रातो चुनाएर बाला मात्रै राम्रो देखिन्छ, नलगा।
कपडाहरू, दुलाको कपडा, कपडाहरू।
रातो मात्रै लाउने, रातो लाउनु पऱ्यो बाल। उता
यहाँ पुस्की मम्मीले हान्दैन क्या, त्यहाँ भेटिन्छ नि क्या बाहिर गएपछि त।
ल हाम्रो बेहुली घरको कपडा लगाइसक्नु भयो।
मेरो घरका मम्मी जाँदै मिल्दैन नि, 45 दिनमा पुग्दा म त
यतादेखि घरदेखि आएको कपडा, सुन सबै। हजुर फाल्न अलिअलि
हो र।
यो झन् पछाडिको मिल्नु पऱ्यो, पछाडिको मिले भइहाल्छ क्या।
त्यही लगेज मात्रै राख्ने होला होइन।
अनि पातलो मम्मी
पातलो त यो त हुन्न त्यस्तो खासै बात, यति हेभी हुन्छ।
ल
अनि
बुक गर न जहाँबाट
कति राम्री बेहुली जस्तै भइहाल्छ साँच्चै
यो होइन, यता पछाडि मिल्नुपर्छ,
मेट्रो त दुईटै
लाएर।
राम्रो देखिनुपर्छ कि यो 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 त यो तलमाथि भयो नि त।
ल यताउति अडिस
गाइस दिप्सिका यस्तै भइसक्यो गाइस, कति थिए आज यस्तै भइसक्यो।
तेरो पनि आउँछ दिन अलि राधिस यहाँ के गर्छ नि
कति राम्री भएको छ, चिटिक्क पारेछ।
यता अलिअलि घोपेर रौलाई दिलरी छन्की दिलरी हल्का बाङ्गो भएको छ क्या, अलिकति उठाउनु त पछाडि होइन, उतातिर बढी गएको छ, यता
हो मम्मीले भन्नु है, उठाइसकेको छु मैले।
अँ
उखै यो।
गाइस हाम्रो बालझाका चाहिँ यता छ। अनि हाम्रो प्यारा मायालुहरू यता पारी बसिरहेछन्।
67, 68, 69, 70, 71, 72, 73, 75, 76, 80, 80, 81, 82, 83, 84, 85, 86।
ओके गाइस, बिहे सकिसक्यो दिप्सिकाको। वा दिप्सिका मक्कै छ।
रोएर यहाँ मेकअप हेर।
आफ्नो बिहेको इमेजिन गरेर रोइरहेको थियो क्या। नाटक के, अब सँगै जाने होइन तिम्रो ड्युटी एउटै प्लेनमा?
मेरो साथीको बिहे पनि सकियो, सक्यो भन्दा पनि अब सम्झिनी मेरो भइरहेछ। अनि म चाहिँ फर्किन लागिसकेँ। म अब यो बिदाई सिदाई त हेर्न सक्दै सक्दैन, मेरो मुटु नै छैन। आज बिहानदेखि त्यो रेडी हुन लागेदेखि म 4 पटक रोइसकेँ। यति इमोसनल किन छु कि म? त्यसको त खुसीको पल हो नि त, त्यही पनि त्यो अब कस्तो खै त्यसको बिहे भयो होइन, अनि कस्तो अब सँगै जाने हो, मैले नै त्यसलाई लिएर जाने अस्ट्रेलिया, त्यही पनि मलाई कस्तो इमोसनल भएको है। मलाई बुवा लिन आउनुभएको छ, बुवासँग जान्छु, म जान्छु राम्रोसँग। अब ऊ गएस् बिदा भएर भोलि अब रिसेप्सनमा आउनु नै छ, त्यही भएर त्यही भने। अनि के छ, खुसी होस् त्यो सधैँभरि, यसरी नै खुसी होस्, खुसी थियो त्यो। अनि अरू त सबै ठिक छ। बाई। बेहुलाले हिजो माइतमा खान पाएनन् क्या, यत्रो घाँसको थुप्रो खान्छ नि यहाँ। खुसी होला। ओए, बिहेको खुसी हो कि हिजो माइत खान नपाएको? भोजमा यत्रो घाँसको थुप्रो छ यहाँ। दाइ, दाइ, यता हेर के? दाइ, यता हेर्नु के, कस्तो भ्लगमा आउने, भ्लगमा आउने भन्ने, फेरि भ्लगलाई चाहिँ नहेर्ने। बेहुलीले लाजले एक्कासी पनि खाइने। अलि धेरै यहाँ एक्साइटेड भएर चिटिक्क परेछ आज बेहुलीको रिसेप्सन। यो गाइस, यति राम्री भएको छ। अनि यसको डेकोरेसन, रिसेप्सनको डेकोरेसन फेरि यस्तो। हामी साथीहरू यसरी बस्नु भएको छ। फोटो सेसन भइरहेछ बेहुला बेहुलीसँगको। रिसेप्सनमा छु, यता फोटो सेसन भइरहेछ, राम्रो भइरहेछ। केक काट्दैछौँ हामी चाहिँ अहिले। हामीले बेहुला बेहुलीले केक काट्दैछन्। ल, यो भ्लग यता हेर क्यामेरामा। यिनीहरूको चाहिँ सकिसकेको छ। अनि यिनीहरूको मुख यहाँ कोरियोग्राफी भइरहेछ। चाहिँ यसरी सिकाइरहेछन्। अनि पछि म चाहिँ भिडियो खिचिरहेको छु, म जान्छु।